नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल दूरदर्शिता, त्याग र इमानका प्रतीकका रूपमा नेपालको राजनैतिक अद्वितीय स्थान बनाउन सफल हुनुहुन्छ। सन् 1949 अप्रिल 22 का दिन भारतको कलकत्ता स्थित श्याम बजारमा आफ्ना सहकर्मीहरू निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठलाई साथमा लिएर कमरेड पुष्पलालले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीकै निरन्तरताका रूपमा आज नेकपा एमाले सशक्त र लोकप्रिय पार्टीका रूपमा देशभर स्थापित भएको छ। नेपालमा कम्युनिस्ट विचारधारा भित्र्याउने, त्यसलाई संगठनका माध्यमबाट जनतामा लैजाने र परिवर्तन सम्भव छ भन्दै साहसका साथ शून्यबाट काम सुरु गर्ने नेता भएकै कारण पुष्पलाल आज पर्यन्त हामी सबैका लागि आदर्श र प्रेरणाका स्रोतका रूपमा रहिरहनु भएको छ। विक्रम सम्वत 1981 साल असार 15 गते रामेछापको भँगेरीमा जन्मेर 2035 साउन 7 गते भारतको नयाँ दिल्ली स्थित गोविन्द वल्लभ पन्त अस्पतालमा निधन हुँदासम्मको 54 वर्ष लामो यात्रामा पुष्पलालले आफ्नो जीवनकालमा गर्नुभएको कठोर संघर्ष, निष्ठापूर्ण राजनीति र इमान्दार प्रयास आजको मजबुत कम्युनिस्ट आन्दोलनको आधारशिलाका रूपमा रहेको छ। कम्युनिस्ट पार्टीको संस्थापक महासचिवलाई पहिलो महाधिवेशन गर्न नदिएरै बीचैबाट हटाइँदा महाधिवेशनबाट निर्वाचित भएकाहरू 2017 पुस 1 गतेको शाही कुलाई समर्थन गर्दै विचलित हुँदा र आफ्ना कैयौं सहयोद्धाहरूले सैद्धान्तिक र संगठनात्मक मतभेद देखाउँदै आफूलाई छाडेर अलगिँदा समेत पुष्पलाल विचलित हुनु भएन। 3 स अर्थात् सिद्धान्त, संगठन र संघर्षको नीतिलाई अवलम्बन गर्दै कम्युनिस्ट पार्टीको झण्डालाई माथि उठाउन पुष्पलालले आफ्नो जीवन समर्पित गर्नुभयो र आज नेपालमा कम्युनिस्ट आन्दोलन सशक्त पहिलो राष्ट्रिय शक्ति बन्न सफल भएको छ। कम्युनिस्ट घोषणापत्रलाई नेपालीमा अनुवाद गरेर कम्युनिस्ट विचारधारासँग नेपालीहरूको परिचय गराउनुका साथै नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेर त्यसमा गोलबन्द गर्ने अगुवाका रूपमा पुष्पलालको स्थान इतिहासमा सुरक्षित छ। त्यति मात्र होइन, नेपाली समाजको पारलौकिक, धार्मिक वा रूढिवादी होइन, द्वन्द्वात्मक भौतिकवादी अध्ययन विश्लेषण गर्ने र यसलाई परिवर्तन गर्ने सन्दर्भमा पुष्पलालका योगदानहरू अविस्मरणीय छन्। सांस्कृतिक रूपान्तरण बिना कम्युनिस्ट पार्टीले आमूल परिवर्तन गर्न सक्दैन भन्ने मान्यताका आधारमा उहाँले राजनैतिक क्षेत्रका साथै सांस्कृतिक कामलाई पनि उत्तिकै जोड दिएको पाइन्छ। कविवर युद्धप्रसाद मिश्रका साथै मदन भण्डारी, मोदनाथ प्रसिद्ध, जीवराज आश्रित जस्ता नेताहरू पुष्पलालले निर्माण गर्नुभएको सांस्कृतिक मोर्चासँग आबद्ध हुनुबाट पनि यसको महत्व देखिन्छ। एक दलीय निरंकुश र हुकुमी पञ्चायती व्यवस्थालाई फाल्नका लागि कम्युनिस्ट र कंग्रेस बीच संयुक्त मोर्चा बनाउनु पर्छ भन्दा अनेक आरोप खेप्नु परे पनि कमरेड पुष्पलालले आफ्नो नीतिलाई कहिल्यै छाड्नु भएन। प्रमुख अन्तर्विरोधको सही किटान र त्यसका विरुद्धमा सहायक अन्तर्विरोधहरूलाई थाँती राखेर मोर्चा बनाउँदा मात्रै पञ्चायतलाई फाल्न सकिन्छ भन्ने दूरदृष्टिकै आलोकमा 2046 सालको संयुक्त जनआन्दोलन अघि बढेका कारण प्रजातन्त्र स्थापना सम्भव भएको थियो। नेताका रूपमा स्थापित हुन उसले कुनै पद प्रतिष्ठा पायो वा पाएन भन्ने आधारमा होइन, उसले अघि सारेका नीतिहरूले सफलता पाए वा पाएनन् भन्ने आधारमा मूल्याङ्कन गर्नुपर्छ भन्ने उदाहरण पुष्पलाल हुनुहुन्छ। सही राजनीतिलाई अघि बढाउन सही विचारधारा हुनुपर्छ भन्नेमा दुई मत छैन। त्यसका लागि पर्याप्त मात्रामा अध्ययन, चिन्तन र विश्लेषण आवश्यक पर्दछ। कमरेड पुष्पलाल स्वयंमा दर्शन, साहित्य, इतिहास, विदेश सम्बन्ध, संस्कृति जस्ता विषयका गहन अध्येता हुनुहुन्थ्यो भन्ने कुरा उहाँका संकलित रचनाहरू अध्ययन गर्दा थाहा हुन्छ। इतिहासको गहिरो अध्ययन गर्दै नेपालको मौलिकता र विशेषता अनुरूप कम्युनिस्ट पार्टी अघि बढ्नुपर्छ भन्ने कुरामा कमरेड पुष्पलालले राजनैतिक दस्तावेजहरूका साथै आफ्ना रचनाहरूमा पनि महत्वका साथ उल्लेख गर्नुभएको छ। यतिसम्म कि त्यस कठोर संघर्षकालमा समेत क्रान्तिपछि कम्युनिस्ट पार्टी सत्तामा गएपछि के के र कसरी काम गर्नुपर्छ भन्ने सम्मका विषयहरू पुष्पलालले सोच विचारका साथ उठाउनु भएको पाइन्छ।
कठोर राजनैतिक व्यवस्थाका कारण देशभित्रै बसेर राजनीति गर्न असम्भव भएर भारत निर्वासित हुनु परे पनि त्यसका प्रभावहरू पुष्पलालको जीवन र लेखनमा कहीँ कतै परेको भेटिँदैन। लाखौं लाख झुपडीहरूको एकता नै नेपालको राष्ट्रियता हो भन्दै आफ्नो देशलाई बलियो बनाउन शासक होइन जनता सचेत हुनुपर्छ भन्ने मान्यतालाई पुष्पलालले अघि बढाउनु भएको थियो। कम्युनिस्टहरू साँचो अर्थमा नेपालको राष्ट्रियताको पहरेदार हुन् भन्ने कुराको मानक पुष्पलालले नै स्थापना गर्नुभएको थियो। दिल्ली सम्झौताको विरोधदेखि नेपालमाथि हुने हरेक थिचोमिचोको अग्र पंक्तिमा रहेर विरोध गर्ने कामको अगुवाई पुष्पलालले गर्नुभएको थियो। नेपालको कम्युनिस्ट आन्दोलन कमरेड पुष्पलाल जस्ता आदर्श नेताहरूको वैचारिक नेतृत्व, इमान र संघर्षको जगमा उभिएको छ। आउनुहोस्, हामी प्रत्येकले आफ्नो तर्फबाट यसमा एक एक इँटा थपौं। यही नै कमरेड पुष्पलाल लगायत हाम्रा सबै अग्रजहरूप्रतिको सम्मान हुनेछ।